मेरो कान्छा भदैको चाहिँ म्युजिक क्लास पनि दिन्छ अरूलाई, उसको पार्ट टाइम जब, अनि स्कुल स्कुलमा सिकाउन जान्छ क्या। अनि उसले चाहिँ अहिले उता सिकाउन जानको लागि म्युजिक चाहिँ कम्पोज गर्दै रहेछ। अनि मैले लुकेर खिचेको, उसले देखेको छैन, फेरि पनि खिच्न जान्छु है त म। उसलाई चाहिँ गिटार पनि बजाउन आउँछ, ड्रम सेट पनि बजाउन आउँछ, तबला पनि बजाउन आउँछ, मादल पनि बजाउन आउँछ, मादल है, मादल पनि बजाउन आउँछ, अनि हार्मोनियम पनि बजाउन आउँछ, बाँसुरी त झन् स्पेसल उसले क्लासै दिने हो, सबै आउँछ उसलाई। अनि अलिकति गेमतिर पनि इच्छा राख्छ, फुटबलतिर। ठिक गरेछ सानो चाहिँले। ठुलो चाहिँ एकदमै आफ्नै तालले टक्क पढ्ने अनि बाहिर त्यति नहिँड्ने खालको छ। सानो चाहिँ एकदमै जता पनि साथीहरूसँग गेम खेल्न पनि जाने, अनि यस्तो म्युजिकहरूमा पनि म्युजिक वाद्यवादनहरू बजाइहाल्ने होइन, अनि फुटबलहरू पनि खेलिहाल्ने त्यस्तो टाइपको छ। अनि ठुलो चाहिँ एकदमै गम्भीर सोचाइमा आफ्नो कामहरू मात्रै गर्ने, अनि यसरी बाहिरतिर खेल्नु चाहिँ हिँड्दैन ठुलो चाहिँ रहेछ अब है। सानो सानो थिए, अब भरेहरू यत्रो यत्रो भइसके, अब प्रगतिहरू पनि धेरै गरेछन् पहिलाको भन्दा। अनि हाम्रो भेट चाहिँ 6 वर्षपछि भेट भयो। अनि बच्चाहरू पनि ठुलो ठुलो भएको रहेछन्। त्यस्तै हो, समयले कहाँ कहाँ पुऱ्याउँछ, के के हुन्छ। अब हामी त एजले घट्दै जाने घट्दै जाने त हो, बच्चाहरू फेरि दिनदिनै बढ्दै जाने हो। अनि म चाहिँ यता किचनमा भिडियो गर्दैछु, उसले चाहिँ उता बजाउँदैछ, फेरि खिच्छु है त अर्कोचोटि। अहिले चाहिँ साँझको 5:30 भइसक्यो। यहाँ चाहिँ झमक्क अँध्यारो भइसक्यो। अनि म चाहिँ अब हामी चाहिँ पुरा स्पाइसी नुडल्स च्यालेन्ज गरेको। भाइले चाहिँ 5 प्याकेट 3 मिनटमा सक्ने कुरा थियो, अनि च्यालेन्ज गरेको, खानु सकेन भाइले। अनि हामी चाहिँ फेरि अरूले पनि अर्को एक्स्ट्रा पकाएर स्पाइसी करेन्ट 3 स्पाइसी है नुडल्स खाइसके सबैजनाले, सरी। अनि मैले चाहिँ खानु नभएको कारणले चाहिँ यहाँ दुनो चिया खाएँ। अनि करिब करिब आज अघाइयो बेलुकालाई टन्न होइन। अनि म चाहिँ मुख धोएर फ्रेस भएर बसिरहेको छु। अब आजको भिडियो चाहिँ त्यहाँ बच्चाले त्यो हार्मोनियम बनाएको बजाएको कारणले चाहिँ म पनि गएर क्याप्चर गरिहालेको है, पछिको मेमोरीको लागि। अनि हाम्रो घरमा चाहिँ यस्तै छ, बच्चाहरू हुँदाखेरि चाहिँ राति रमाइलो हुन्छ। अब अहिले चाहिँ गफ गर्ने टाइममा गफ गर्ने, हामीसँग साथ दिने, अनि आफ्नो के गर्नुपर्ने छ त्यो कामहरू चाहिँ गर्ने रहेछन्। अनि अहिले म नबोलिकन खिचेको भिडियो है यो चाहिँ। नेपालमा आएर यो ट्राइपोड किनेको, अनि यो सबै मेरो यो औषधिहरू, अनि यहाँ रिङ लाइट पनि छ सानो। अनि त्यति टिकटक बनाउने माहौलहरू भएको छैन, टिकटक बनाउने माहौल भएको छैन। अस्ति चाहिँ मम्मी, बुवा, बहिनीहरू सबै आएको थिए, सबैजना अब टाइम दिनु पऱ्यो नि त, टिकटक मात्रै बनाएर बसेर पनि भएन। अनि उहाँहरू जानुभएको चाहिँ 2 दिन 3 दिन भयो। अनि अहिले चाहिँ थोरै थोरै यसो ब्लगहरू पनि बनाउनु पऱ्यो भनेर कोसिस गर्दैछु। अनि मुखबाङ भिडियोहरू ल्याउनको लागि चाहिँ यहाँ अलिकति सानो स्टेज बनाउला भन्ने सोचेको। त्यसको लागि चाहिँ यो टेबलमा नहुने रहेछ होइन। अनि कि यो टेबलमा मुखबाङ गरे पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने पछाडि ब्याकग्राउन्ड चाहिँ कालो पर्दा लाउनु पऱ्यो भन्ने सोचेका छौँ। बुहारी र मेरो चाहिँ मुखबाङ भिडियो आउनेछ, अलिकति स्टेज बनाएर राम्रोसँग मुखबाङ गरौँला भनेर।
अनि आजको भिडियो चाहिँ छोटो बनाएँ मुकबाङ, अब त्यो पनि एडिट गरेर हाल्छु, यो पनि भिडियो छुट्टै छुट्टै हाल्छु। यहाँ चाहिँ जाडो बढेको छ नेपालमा एकदमै। अनि हिजो नुहाएको, कपाल पनि एकदमै त्यो झरेर केही पनि छैन। अनि रेड ओनियनको तेल लगाएको, त्यसले चाहिँ अलिकति झर्नबाट रोक्ने रहेछ साथीहरू। रेड ओनियनको तेल चाहिँ तपाईँहरूको पनि कपाल झरेको छ भने लाउनु होला है, त्यसले अलिकति रोकेको छ। अनि यहाँ नेपाल आएर हाइलाइट गरेको, मेरो हाइलाइट त कस्तो भएको छ, पहिला मेहेन्दी लगाएको थिएँ, त्यही भएर चाहिँ गोल्डन कलरको निस्केन क्या, यस्तो कुकुरको भुत्ला जस्तो निस्केछ मेरो कपालको कलर चाहिँ। अनि धेरै बोले जस्तो छ। आजको भिडियो चाहिँ यो छोटो सर्टकट भिडियो चाहिँ अहिलेलाई यहाँ रोक्छु। पछि बच्चाहरूले चाहिँ अब त्यो बजाइसकेर के के गरिसकेर चाहिँ यहाँ किचनमा आउँछन् होला, त्यसको पनि भिडियो क्याप्चर गर्छु। हामी चाहिँ खाना खाँदैनौँ, ठुलो पार्टीले चाहिँ, अब बच्चाहरूले चाहिँ खान्छन् होला, हेरौँ के के खान्छन् के गर्छन्, हेर्दै गर्नु होला। म हिजोको पनि छोटो भ्लग छ, एन्ड गर्न पाएको छुइनँ। अनि हिजोको र आजको चाहिँ बिदा मागौँ भनेर चाहिँ छोटो क्लिप खिचिहालेको। यस्तै छ, कन्टिन्यू भ्लगहरू गर्न पाएको छुइनँ। अनि घरमा म एक महिना चाहिँ टोटली फ्री हुन्छु। अब केही दिनपछि अब हस्पिटल जानुपर्ने हुन्छ, केही दिन भन्नाले पनि 1 मन्थ पछि हस्पिटल जानुपर्ने हुन्छ। त्यसपछि त्यसको लागि चाहिँ एक महिनाको लागि टोटली औषधिहरू लिएर आएको छु। घरमै टाइममा औषधि खाने अनि रेस्ट गर्ने हो। अनि अब भ्लगहरू निरन्तर आउनेछन्, मुकबाङ भिडियो पनि आउनेछन्। सो हिजोको र आजको छोटो क्लिपहरू जोइन गरेर बिदा मागौँ भनेर हो। अनि सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला। कति साथीहरूले सब्सक्राइब गर्नुभएको छैन है, वाच मात्रै गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। हेरेर साथ सपोर्ट गर्नु होला। अनि कस्तो खालको भिडियो ल्याउने तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, त्यही अनुसारको भिडियोहरू ल्याउने गर्छु भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि बाई गाइज, सी you.